दर्शकवृन्द नमस्कार। यतिखेर हामी धरानमा छौँ। धरानको चाहिँ हाम्रो इलाका प्रहरी कार्यालयमा छौँ। केही दिन अगाडि धरानकै यहाँ 18 नम्बर बुद्ध चोकको एउटा होटलको घटनालाई लिएर हामी निरन्तर तपाईँहरूको माझमा हामी आइरहेका छौँ र आज चाहिँ त्यही होटलकोमा चाहिँ मृत भेटिएकी महिला सुमित्रा तामाङको हत्यारा जीवन तामाङ, जीवन राणा मगर भनेर रजिस्टर गरिएको नाम, ओरिजिनल नाम चाहिँ बिनेश राणा मगरलाई चाहिँ आज सार्वजनिक गर्दैछौँ र कसरी चाहिँ पक्राउ पर्न सफल भए र कस्ता कस्ता चाहिँ प्रक्रियाहरू सञ्चालन गरेर चाहिँ अपराधीलाई चाहिँ यो ठाउँमा चाहिँ ल्याउन, उपस्थित गराउन चाहिँ सफल भए इलाका प्रहरी धरान भन्ने विषय पनि हामी भिडियो देखाउनेछौँ। अहिले पनि हामी जाँदैछौँ, अहिले हामीसँगै रहिरहनुहोला।
जुन प्राप्त भएको थियो र त्यो विषयमा यहाँहरूले धेरै कुरा लेखी पनि सक्नुभएको छ। र यो जुन सुमित्रा तामाङको मृत्यु छ, यो चाहिँ मृत्यु यो आफै मरेको नभइकन हत्या हो भन्ने विषयमा यहाँहरूले लेखी पनि सक्नुभएको छ।
नमस्कार र इलाका प्रहरी कार्यालय धरानको यस खबरमा यहाँहरू सबैलाई स्वागत छ। हामी एउटा घटना जुन 17 गते
त्यसैले धेरै कुराहरू बोल्नु नपर्ला। र घटनाको सारांशमा भन्नुपर्दाखेरि 17 गते, फागुनको 17 गते बिहान 7 बजेको समयमा हामीलाई बुद्ध चोक स्थित न्यू कान्तिपुर होटल एन्ड लजको कोठा नम्बर 109मा एउटा 32-35 वर्षको उमेरको देखिने महिला मृत अवस्थामा छ भन्ने सूचना प्राप्त भयो।
फागुनको 17 गते यो धरान उपनगरपालिका वार्ड नम्बर 18 बुद्ध चोक स्थित न्यू कान्तिपुर होटल एन्ड लजमा एउटा महिलाको मृत अवस्थामा छन् भन्ने कुराको सूचना जुन प्राप्त भएको थियो र त्यो विषयमा यहाँहरूले धेरै कुरा लेखी पनि सक्नुभएको छ। र
त्यस पश्चात हामी अनुसन्धानमा जुट्यौँ र
यो जुन सुमित्रा तामाङको मृत्यु छ, यो चाहिँ यो आफै मरेको नभइकन हत्या हो भन्ने विषयमा यहाँहरूले लेखी पनि सक्नुभएको छ।
प्रहरी जाँदाखेरि त्यहाँ त्यो कोठामा रहेको खाटमा टाउको चाहिँ देखिने गरी सिरकले छोपिएको अवस्थामा मरेको महिलाको शव देखियो।
र साथै यसमा धेरै कुराहरू बोल्नु नपर्ला। र घटनाको सारांशमा भन्नुपर्दाखेरि 17 गते फागुनको 17 गते बिहान 7 बजेको समयमा हामीलाई बुद्ध चोक स्थित न्यू कान्तिपुर एन्ड होटल एन्ड लजको कोठा नम्बर 109मा एउटा महिला 32-35 वर्षको उमेरको देखिने खालको महिला मृत अवस्था छ भन्ने सूचना प्राप्त भयो।
र पछि हामीले त्यो घटनास्थलमा सामानहरू, बिलोङ्गिङ्सहरू जे जे थिए, सरसामानहरू थिए, त्यसबाट हेर्दाखेरि जिल्ला 5 धनकुटा मिक्लाजुङ नगरपालिका वार्ड नम्बर 1 सरङ डाँडा वतन भएको वर्ष 39को सुमित्रा तामाङको शव रहेको भन्ने कुरा त्यहाँबाट खुल्न आयो।
र त्यस पश्चात हामी अनुसन्धानमा जुट्यौँ र
र अनुसन्धानको क्रममा निज महिला सुमित्रा तामाङ एकजना
प्रहरी जाँदाखेरि त्यहाँ
पुरुषसँग सँगै आएको 15 गते आएको र घोपामा उपचारको क्रममा आएको भन्ने कुरा समेत खुल्न आयो।
त्यो कोठामा रहेको खाटमा टाउको चाहिँ देखिने गरी सिरकले छोपिएको अवस्थामा उक्त महिलाको शव थियो।
र होटलको इन्ट्री हेर्दाखेरि जीवन मगर भन्ने व्यक्तिको नाममा इन्ट्री गरेको र दुईजना बस्ने गरी इन्ट्री गरेको देखियो।
र पछि हामीले त्यहाँ महिलासँग भएका अन्य सामानहरू, बिलोङ्गिङ्सहरू जे जे थिए, सरसामानहरू थिए, त्यसबाट हेर्दाखेरि जिल्ला 5 थर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 सरङ डाँडा वतन भएको वर्ष 39की सुमित्रा
र त्यसमा प्राप्त फोन र अन्य हिसाबले हामीले त्यसलाई गर्दै गयौँ, अनुसन्धान गर्दै गयौँ। र त्यो पुरुष को थियो, त्यो पुरुष चाहिँ उक्त घटनामा त्यहाँ थिएन र त्यो व्यक्ति त्यहाँबाट लापता भइसकेपछि हाम्रो जुन हामीले शवको घटनास्थल तथा लास प्रकृति मुचुल्का गऱ्यौँ, गर्दा त्यहाँबाट क्रममा महिलाको हत्या गरेको देखिएको भन्ने कुरा लगभग लगभग त्यहाँबाट चाहिँ प्रारम्भिक अनुसन्धानले हामीलाई बतायो।
तामाङको शव रहेको भन्ने कुरा त्यहाँबाट खुल्न आयो। र अनुसन्धानको क्रममा निज महिला सुमित्रा तामाङ एकजना पुरुषसँग सँगै आएको 15 गते आएको र घोपामा उपचारको क्रममा आएको भन्ने कुरासम्म खुल्न आयो। र होटलको इन्ट्री हेर्दाखेरि जीवन मगर भन्ने व्यक्तिको नाममा इन्ट्री गरेको र दुईजना बस्ने गरी इन्ट्री गरेको देखियो।
र सँगसँगै पुरुष यहाँबाट लापता हुनु, दुई दिन सँगै बसेको पुरुषसँगै आएर बसेको मान्छे लापता हुनु भनेपछि पक्कै पनि निजको संहिता हुनुपर्छ भन्ने हिसाबले हामी निष्कर्षमा पुगेर अनुसन्धान गर्दै गयौँ।
र त्यसमा प्राप्त फोन र अन्य अन्य हिसाबले हामीले त्यसलाई गर्दै गयौँ, अनुसन्धान गर्दै गयौँ।
र निज व्यक्ति को हो त भन्ने क्रममा हामीले अनुसन्धान गर्ने क्रममा जिल्ला धनकुटा
र त्यो पुरुष को थियो र त्यो पुरुष चाहिँ उक्त घटनामा त्यहाँ थिएन र उक्त व्यक्ति त्यहाँबाट लापता भइसकेपछि हाम्रो जुन हामीले शवलाई घटनास्थल तथा लास प्रकृति मुचुका गऱ्यौँ।
पाखरीबास नगरपालिका वार्ड नम्बर 6 फलाटे स्थायी वतन भएका टेकबहादुर राणा मगरको छोरा वर्ष 24का जीवन पनि भन्ने इन्ट्रीमा जीवन लेखिएको र यहाँ साथीभाइले राम राणा भनेर चिन्ने तर नागरिकतामा विनेश राणा नामका व्यक्ति हुन् भन्ने कुरा खुल्न आयो।
गर्दा गर्ने क्रममा महिलाको हत्या गरिएको भन्ने कुरा लगभग लगभग त्यहाँबाट चाहिँ प्रारम्भिक अनुसन्धानले हामीलाई बतायो। र सँगसँगै पुरुष त्यहाँबाट लापता हुनु, 2 दिन सँगै बसेको पुरुष सँगै आएर बसेको मान्छे लापता हुनु भनेपछि उनीहरू पक्कै पनि निजको संगता हुनुपर्छ भन्ने हिसाबले हामी निष्कर्षमा पुगेर अनुसन्धान गरेका थियौँ।
र विभिन्न तरिकाबाट स्रोतबाट हामीले निजका फोटोहरू उपलब्ध गऱ्यौँ। हामीसँग प्राप्त फोटोको आधारमा निज व्यक्ति त्यहाँ सँगै भएको व्यक्ति हो कि होइन त भन्ने कुरा शनाखत गर्दाखेरि विनेश राणा नै उक्त महिलासँग दुई दिनदेखि रहेको भन्ने कुरा खुल्न आयो।
र निज व्यक्ति को हो त भन्ने क्रममा हामीले अनुसन्धान गर्ने क्रममा जिल्ला धनकुटा पाखरीबास नगरपालिका वार्ड नम्बर 6 फलाटे स्थायी वतन भएका टेकबहादुर राणा मगरको छोरा वर्ष 24का जीवन पनि भन्ने इन्ट्रीमा जीवन लेखिएको र यहाँ साथीभाइले राम राणा भनेर चिन्ने तर नागरिकतामा विनेश मगर, विनेश राणा नामका व्यक्ति हुन् भन्ने कुरा खुल्न आयो।
र हेर्दाखेरि विनेश राणा र सुमित्रा तामाङको इटहरीमा हाल सुमित्रा राणा बालबच्चाहरूलाई पढाउनको लागि इटहरीमा बस्दै रहेको भन्ने कुरा समेत देखियो। छोराछोरीहरूलाई पढाउनको लागि र निजको श्रीमान भारतीय सेनाबाट अवकाश प्राप्त भई हाल वैदेशिक रोजगारीको सिलसिलामा बाहिर रहेको समेत देखियो।
र विभिन्न तरिकाबाट स्रोतबाट हामीले निजका फोटोहरू पनि उपलब्ध गऱ्यौँ। हामीसँग प्राप्त फोटोको आधारमा निज व्यक्ति त्यहाँ सँगै भएको व्यक्ति नै हो कि होइन त भन्ने कुरा शनाखत गर्दाखेरि विनेश राणा नै उक्त महिलासँग 2 दिनदेखि रहेको भन्ने खुल्न आयो।
र इटहरीमा निज विनेश राणा मगर सिटी रिक्सा चालकको रूपमा काम गर्दै रहेको र त्यही क्रममा निज महिलासँग केही दिनदेखि मित्रता बढेको र बढेको र निजहरूको चाहिँ अलिकति सम्बन्धमा चाहिँ केही कुरा समस्या भए पछि मान्छे त्यही भोजपुरको एउटा एक्सरे अपरेटरमा चाहिँ सहायक अपरेटरको सहायक अपरेटरमा चाहिँ ई रिक्सा काम गरिरहेको र 15 गते फागुन 11 गते भोजपुरबाट निज महिलालाई भेट्न भनी आएर धरानमा दुवैजना सुमिता तामाङ इटहरीबाट आएकी र विनेश राणा चाहिँ भोजपुरबाट आइसके पश्चात यहाँ धरानमा भेट भएपछि दुईजनाले न्यु कान्तिपुर लजमा गएर कोठा नम्बर 9मा बसेको भन्ने बुझिन आएको छ।
र हेर्दाखेरि विनेश राणा र सुमित्रा तामाङको इटहरीमा हाल सुमित्रा राणा बालबच्चाहरूलाई पढाउनको लागि इटहरीमा बस्दै रहेको भन्ने कुरा समेत बुझियो, छोराछोरीहरूलाई पढाउनको लागि। र निजको श्रीमान भारतीय सेनाबाट अवकाश प्राप्त भई हाल वैदेशिक रोजगारीको सिलसिलामा बाहिर रहेको समेत बुझियो। र इटरीमा निज विनेश राणा मगर सिटी रिक्सा चालकको रूपमा काम गर्दै रहेको र त्यही क्रममा निज महिलासँग निजको चाहिँ घनिष्ठता बढेको र त्यो बढेको र निजहरूको चाहिँ अलिकति सम्बन्धमा चाहिँ केही कुरा समस्या भएपछि निज चाहिँ फेरि अहिले भोजपुरतिर एउटा एक्सकाभेटरमा चाहिँ सहायक अपरेटरको सहायकको रूपमा चाहिँ केही समयदेखि काम गर्दै रहेको र 15 गते फागुन 11 गते भोजपुरबाट निज महिलालाई भेट्न भनी भोजपुर आएर धरानमा दुवैजना सुमिता तामाङ इटरीबाट आएको र विनेश राणा चाहिँ भोजपुरबाट आइसके पश्चात यहाँ धरानमा भेट भएपछि निज दुईजना नै new Kantipur and hotel and लजमा गएर कोठा नम्बर 9मा बसेको भन्ने बुझिन आएको छ।
र 17 गते उक्त घटना घटिसके पश्चात हामीले विभिन्न तरिकाले हामीले अनुसन्धानलाई साँघुराउँदै गयौँ। साँघुराउँदै जाँदाखेरि उक्त व्यक्तिलाई खोज तलास गर्ने क्रममा हामीले बोर्डरहरू सिल गर्ने, त्यहाँ चेक जाँच गर्ने, प्रहरीहरू खटाउने, त्यसपछि भारतीय समकक्षी प्रहरीहरूसँग पनि समन्वय गरेर निजहरूको फोनहरू माध्यमद्वारा हुन्छ कि अथवा ट्र्याकिङ गर्ने प्रयास पनि गऱ्यौँ। जोगबेनीको रेलवेमा खटायौँ, नियमित रूपमा प्रहरी खटायौँ, जोगबेनीको नाकामा खटायौँ र तथापि हामीले उक्त निजलाई पक्राउ गर्न सकेका थिएनौँ।
र 17 गते उक्त घटना घटिसके पश्चात हामीले विभिन्न तरिकाले हामीले अनुसन्धानलाई साँघुराउँदै गयौँ।
र यसरी सघन रूपमा खटिँदा खटिँदै अब हिजो साँझ हामीले धरानको
साँघुराउँदै जाँदाखेरि उक्त व्यक्तिलाई खोज तलास गर्ने क्रममा हामीले बोर्डरहरू सिल गर्ने, बोर्डरमा चेक जाँच गर्न प्रहरीहरू खटाउने, त्यसपछि भारतीय समकक्षी प्रहरीहरूसँग पनि समन्वय गरेर निजहरूको
धनकुटाबाट निजलाई चाहिँ पक्राउ गर्न सफल भएका छौँ। छतर गाविसमा रहेको निजको आफन्तको घरमा चाहिँ निज चाहिँ पुगेका रहेछन्।
फोनहरू माध्यमद्वारा हुन्छ कि अथवा ट्र्याकिङ गर्ने प्रयास पनि गऱ्यौँ।
त्यहाँबाट हामीले समन्वय, त्यहाँ हामीले हाम्रो धनकुटा जिल्ला प्रहरीसँग पनि समन्वय गरेर र धनकुटा प्रहरीको
जोगबेनीको रेलवेमा प्रहरी खटायौँ, नियमित रूपमा प्रहरी खटायौँ, जोगबेनीको नाकामा खटायौँ र तर तथापि हामीले निजलाई पक्राउ गर्न सकेका थिएनौँ।
सहयोगमा हामीले निजलाई धनकुटाको छतरबाट पक्राउ गरेर ल्याएर आज ज्यान सम्बन्धी कसुर मुद्दामा मुद्दा दायर गरी पक्राउ गरेको चाहिँ 7 दिन म्याद थप पनि भएको अवस्था छ।
र यसरी सघन रूपमा खटिँदा खटिँदै अब हिजो साँझ हामीले धनकुटाबाट निजलाई चाहिँ पक्राउ गर्न सफल भएका छौँ।
आउँदैछ।
छथर गाविसमा रहेको निजको आफन्तको घरमा चाहिँ निज चाहिँ पुगेका रहेछन्। त्यहाँबाट हामीले समन्वय, त्यहाँ हामीले हाम्रो धनकुटा जिल्लाको प्रहरीसँग हामीले समन्वय गरेका थियौँ र धनकुटा प्रहरीको सहयोगमा हामीले निजलाई धनकुटाको छथरबाट पक्राउ गरी ल्याएर आज ज्यान सम्बन्धी कसुर मुद्दामा मुद्दा दायर गरी कति दिन म्याद थप भएको छ?
अहिले प्रारम्भिक रूपमा हामीले बुझ्दाखेरि अब विनेश राणा मगरको पारिवारिक अवस्था हेर्दाखेरि श्रीमती बच्चाहरू जुन छन् माइतमा नै बस्ने, निजसँग तर सञ्चालन होइन।
7 दिन लाग्यो होइन, 7 दिन म्याद थप पनि भएको अवस्था छ।
अवस्थामा सुनिता तामाङसँग भेट भयो र सुनिता तामाङसँग उसको घनिष्ठता
आउँदैछ, मानिस आउँछ।
अलिक प्रगाढै भएको जस्तो देखिन्छ अनुसन्धानको क्रममा।
अहिले प्रारम्भिक रूपमा हामीले बुझ्दाखेरि अब विनेश राणा मगरको पारिवारिक अवस्था पनि अलिकति सुमधुर नरहेको, श्रीमती र बच्चाहरू जुन छन् तिनीहरू चाहिँ माइतमा नै बस्ने, अलि सम्बन्धमा खटपट आएको र निज चाहिँ यतैतिर इटरीमा सिटी रिक्सा सञ्चालन गर्न बस्दै आएको अवस्थामा सुमिता तामाङसँग भेट भयो र सुमिता तामाङसँगको उसको घनिष्ठता
निजहरूको फोन र त्यहाँ टोल छिमेकमा उनीहरूको सम्बन्धलाई लिएर उठेका प्रश्नहरूलाई हेर्दाखेरि अलिकति प्रगाढता रहेको देखिन्छ। र 15 गते आएर बसिसकेपछि दुवैजना अत्याधिक रूपमा मादक पदार्थ सेवन गरेको र निजहरूबिच केही कुरामा खटपट भएको भन्ने बुझिएको छ। यो चाहिँ पक्कै पनि हेर्दा यहाँ अहिले प्रारम्भिक रूपमा बुझ्दाखेरि चाहिँ कुनै एउटा पुरुषसँग निज चाहिँ फोनमा कुराकानी गरेको सुनेपछि मलाई चाहिँ रिस उठ्यो र त्यो आवेगमा मैले चाहिँ थाम्न सकिनँ र यो घटना घटित भयो भन्ने खालको कुरा चाहिँ उनले गरेको छ।
जुन थियो, घनिष्ठता अलिक प्रगाढै भएको जस्तो हामी देखिन्छ अनुसन्धानको क्रममा। निजहरूको फोन सम्पर्क र त्यहाँ त्यो टोल छिमेकमा उनीहरूको सम्बन्धलाई लिएर उठेका प्रश्नहरू त्यसलाई हेर्दाखेरि अलि उहाँहरूको सम्बन्धमा अलिक प्रगाढता रहेको भन्ने कुरा बुझिन्छ।
सर, हत्या गर्दा कस्तो खालको हतियार चाहिँ प्रयोग भएको थियो भन्नु सकिन्छ, भन्न मिल्छ?
र
कुनै हतियार प्रयोग गरेको छैन।
15 गते आएर बसिसकेपछि दुवैजना अत्याधिक रूपमा मादक पदार्थ सेवन गरेको र निजहरूबिच केही कुरामा खटपट भएको भन्ने कुरा बुझिएको छ।
लासको पोस्टमार्टम हेर्दाखेरि खालि घाँटीमा भन्ने अलिअलि रातो डामहरू त्यो चाहिँ निजको काम
त्यो चाहिँ पक्कै पनि हेर्दा यहाँ अहिले प्रारम्भिक रूपमा बुझ्दाखेरि चाहिँ कुनै एउटा पुरुषसँग निज चाहिँ फोनमा कुराकानी गरेको
केही देखिएको छैन।
सर, अनैतिक सम्बन्धबारे केही खुलेको छ कि छैन सर?
सुनेपछि मलाई रिस उठ्यो र त्यो आवेगमा मैले थाम्न सकिनँ र यो घटना घटेको गयो भन्ने खालको कुरा चाहिँ उसले
अनैतिक सम्बन्धबारे जस्तो हुन्छ नि लेनदेनहरू।
प्रगाढ सम्बन्ध भने होइन, प्रगाढ सम्बन्धको अर्थ
गरेको छ।
हत्या गर्दा कस्तो खालको हतियार चाहिँ प्रयोग भएको थियो भन्नु?
यहाँलाई के लगाउनुहुन्छ? अब एउटा बालिग दुईजना महिला अथवा पुरुषले आफ्नो मन मिलेर सहमतिमा गरेका कुराहरूलाई
उसले कुनै हतियार प्रयोग गरेको छैन र लासमा पनि त्यस्तो खालको थिएन, खालि घाँटीमा घाँटी खिची गरिएको हो कि भन्ने हाम्रो चाहिँ त्यहाँको अलिकति रातो डामहरूले गर्दा त्यस्तो देखिन्थ्यो भने र
अनैतिकै हो हेर्दाखेरि कानुन त होइन, तर त्यो सम्बन्ध बसेको सम्भावना
उहाँहरूको सुरुमा भेट चाहिँ कसरी भएछ?
निजले पनि त्यस्तो त्यही कुरा स्वीकारेको छ।
इटरीमा सिटी रिक्सा चलाउने क्रममा
केही निलनाम छ, केही कुटपिट पनि गरेको हो
उसलाई कुटपिट पनि गरेको।
सर, अनैतिक सम्बन्धबारे केही खुलेको छ कि छैन?
निजहरू। हजुर,
लगभग 1-1.5 वर्षदेखि
अनैतिक सम्बन्धबारे जस्तो।
अब पहिले प्रगाढ भने, प्रगाढ सम्बन्ध भने होइन, प्रगाढ सम्बन्धको अर्थ यहाँलाई के लगाउन मिल्छ?
अहिले नै हामीले वैशाख 11 गते अमेरिकाको भन्दा प्रारम्भिक सोधपुछको क्रममा अनुसन्धानको क्रममा छौँ र प्रारम्भिक सोधपुछको क्रममा अन्य व्यक्तिसँग यसको चाहिँ सम्बन्ध सम्बन्ध छ कि भन्ने आशंकामा उहाँ आवेशमा अनि अब
अब एउटा बालिग दुईजना महिला तथा पुरुषले आफ्नो मन मिलेर सहमतिमा गरेका कुराहरूलाई अब अनैतिक भन्ने कि नैतिक भन्ने, अब त्यो अनैतिकै हो हेर्दाखेरि, कानुन त अनैतिक हो, तर त्यो सम्बन्ध हुन सक्ने सम्भावना रहन्छ।
उहाँहरूको सुरुमा भेट चाहिँ कसरी भयो?
नसामा भएको बेलामा त्यो आवेशमा मैले गरेको
इटरीमा सिटी रिक्सामा चलाउने क्रममा नै भेट भएको भन्ने बुझिएको छ।
हजुर।
दुवैजना विवाहित हो।
यो लगभग 1-1.5 वर्षदेखिको सम्बन्ध थियो भन्ने कुरा।
उसका पनि तिनवटा बच्चा बच्चीहरू छन्।
भनेपछि उहाँले कुनै पैसाको कारण।
है, अन्य व्यक्तिसँग निजको चाहिँ पनि सम्बन्ध छ कि भन्ने आशंकामा मलाई आवेश आयो अनि अब नसामा भएको बेलामा त्यो आवेशलाई मैले कन्ट्रोल गर्न सकिनँ र घटना घट्यो भन्ने कुरो
अहिले।
मगर चाहिँ विवाहित हो, मगर जुन हुन्छ नि आर्मी।
आएको छ। हजुर, दुवैजना विवाहित हो, केटा पनि विवाहित हो, उसका पनि तिनवटा बच्चा बच्चीहरू छन् र महिलाका चाहिँ दुईवटा बच्चाहरू छन्।
सर, यो रिपोर्ट कहिलेसम्म आइसक्ला सर, यो टोटल रिपोर्ट?
अब चाँडै नै आउला, यो कुराहरू चाहिँ हामी समन्वय गर्दैछौँ, बिपी पहिला स्वास्थ्य विज्ञान प्रयोगशालासँग समन्वय गर्दैछौँ र चाँडै नै अब पोस्टमार्टम रिपोर्ट पनि अब प्राप्त हुन्छ र सँगसँगै हामी अनुसन्धानका अन्य क्रमलाई जोडेर हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ।
भनेपछि यो सर, त्यो केटोले यो नियोजित ढङ्गले अथवा पहिले नै म यसलाई चाहिँ मार्छु भनेर चाहिँ त्यो घटना गराएको चाहिँ होइन।
अहिलेसम्म प्रारम्भिक रूपमा चाहिँ त्यस्तो देखिएको छैन।
जस्तै 2 दिन चाहिँ बस्नुभयो, उहाँहरूको चाहिँ प्लानिङ चाहिँ कस्तो थियो? अझै केही समय बस्ने, घुम्न जाने धरानहरू त्यस्तो कस्तो कुन प्लानले घुमिदिनु भएको रहेछ धरान चाहिँ?
2 दिनसम्म बस्नुको केही त्यस्तो खुल्या छ सर?
ल, अब प्रगाढ सम्बन्ध भएका व्यक्तिहरू अब 2-3 महिनासम्म भोजपुर, केटा भोजपुरमा रहेको, विनेश चाहिँ भोजपुरमा चाहिँ जेसिबीको सहायक अपरेटरको रूपमा, अपरेटर सहायकको रूपमा काम कार्यरत रहेको, महिला यहाँ रहेको र अब लामो अवधिसम्म भेट नभएपछि अब प्रगाढ सम्बन्ध भएका मान्छेहरू बस्दाखेरिको अब खाने पिउने रमाइलो गर्ने हिसाबले नै रहेको भन्ने कुरा देखिन्छ।
जस्तै महिलाले चाहिँ पैसा पनि लिएर आएको भन्ने फ्यामिलीले चाहिँ बताउनुहुन्छ। त्यो पैसा चाहिँ केटाले लिएर गएको अवस्था छ कि उसँग सुरक्षित छ कि डकुमेन्टहरू के के छ?
अब परिवारले केही कुराहरूले बताएअनुसार केही महिलासँग केही पैसा हुनुपर्छ भन्ने कुरा चाहिँ भन्छन् र यकिन त यति नै पैसा हो भन्ने कुरा त खुलेको छैन। तथापि केटाले चाहिँ 5000 रुपियाँ चाहिँ निजको ब्यागबाट चाहिँ मैले निकालेको हुँ भन्ने कुरा चाहिँ स्वीकारेको छ।
सर, यो घटना चाहिँ ठ्याक्कै कति बजे घटाएको रहेछ?
यसलाई अब हामीले अहिले सोधपुछकै क्रममा छौँ र अब केटाको भनाइ रातिको अवस्था हो, कति बजी हो भन्ने भन्न सकेको छैन र पोस्टमार्टम रिपोर्टले पनि अलिकति समयको अनुमानित समयको चाहिँ उसले भन्छ र त्यो बेलामा हामी यकिनन यस समयमा भएको हुनुपर्छ भनेर हामी यकिनन त भन्न सक्छौँ।
जस्तै डिएसपी सरले एकचोटि भनिदिनु, जस्तै धरानमा चाहिँ प्रहरीले चाहिँ कसरी चाहिँ प्रक्रिया अगाडि बढायो होइन, जस्तै लोकेसनको कुरा के प्रहरी अधिकृत खटिनु भएको थियो, तपाईँ फिल्डमा हुनुहुन्थ्यो, अलिकति।
यस्तो हो, यो अहिले प्रेस मिटमा सरबाट डेलिभरी भएको कुरामा के थियो भने पहिले हामीले मृतकको शनाखत गर्नु पर्यो, दोहोरो शनाखत गऱ्यौँ। हामीले उहाँसँग उपलब्ध भएका कागज प्रक्रिया र उहाँका नातादारहरूलाई ल्याएर चाहिँ आइडेन्टिफाइड गरेको हो। त्यस पछाडि हामी सस्पेक्ट पार्टीमा लाग्यौँ, सस्पेक्ट को थियो भन्ने चिज उसको आइडेन्टिटी निकाल्नलाई नै हामीले 2-4 दिन लाग्यो, 2 दिन जति लाग्यो। त्यस पछाडि हामी एट the same time उसको आइडेन्टिटी पहिचान भइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि उसलाई अब एरेस्ट र सर्चको चाहिँ अपरेसनहरू चाहिँ सुरु गर्नु पऱ्यो र हाम्रो चाहिँ समकक्षी जिल्लाहरूमा हामीले चाहिँ त्यो हामीसँग उपलब्ध एभिडेन्सहरूलाई वितरण गऱ्यौँ र अघि यस सरले भने जस्तो चाहिँ बोर्डरमा चाहिँ अलिकति हामीले चाहिँ हाम्रो सर्भिलेन्स चाहिँ सक्रिय रूपमा बढाएको र यसै सन्दर्भमा हामीले टेक्निकल एनालाइसिसबाटै उसको मुभमेन्टलाई चाहिँ हामीले केही न केही रूपमा अब्जर्भ गरिरहेका थियौँ।
त्यो मोबाइल चाहिँ अफ गरेर चाहिँ जस्तै फेसबुकहरू त्यो के कस्तो थियो?
होइन, अब त्यो टेक्निकल भनिसकेँ मैले, त्यस कारण हामी आफ्नो उसमा सर्भिलेन्समा थियौँ र हामीले एउटा फ्यामिली ट्री बनाएको थियौँ कि उसको आफन्तहरूसँग ऊ जान सक्छ, त्यस कारणले गर्दाखेरि आफन्तकामा गएको हुनसक्छ भनेर उसको परिवारजनमा पनि हामीले चाहिँ ह्युमन इन्टेलिजेन्स बढाएको थियौँ।
सर, यो घटना घटाएपछि उहाँले त्यत्रो दिनसम्म कहाँ गएर बस्नुभएको रहेछ उहाँ घटना घटाउने मान्छे?
अब अपराध गर्ने व्यक्ति अब छटपटाएर भागी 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 हिँडेको अवस्थामा विभिन्न ठाउँमा गयो भन्ने कुरा खुलेको छ। अब कहिले कहिले यता पातबारीतिर यता हुँदै खाने उता के अरे प्लेग्राउन्डतिर निस्क्यो भनेको छ होइन। अनि खनारमा पनि पुगेको देखिन्छ उसको टेक्निकल एनालाइसिस गर्दाखेरि, त्यहाँबाट स्विच अफ भएको देखिन्छ। घरि उसको फोन जोगबनीमा देखिन्छ, विराटनगरको रानीमा देखिन्छ। र त्यो सँगसँगै हामीले एनालाइसिस गर्दा जाँदा धनकुटामा पनि देखियो। भनेपछि ऊ विभिन्न ठाउँमा चाहिँ अब ऊ भौतारिएर हिँडेको अवस्था चाहिँ छ।
योभन्दा पहिले कुनै हत्यामा कुनै ड्रग्सहरू केहीमा संलग्न थियो त्यस्तो पहिलेको केही छ? यही पहिलो अपराध थियो नेपालमा।
त्यो सिआरएस रेकर्डहरू हामी हेर्ने क्रममा छौँ अहिले। अब आज पहिलो दिन भएको हुनाले त्यो कुरा चाहिँ हामीले हेरिसकेका छैनौँ।
हटाउनु त हटाउनु
भन।
नहटाइदिनु।